दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ फेरि पनि लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यसबारेमा पनि तल कमेन्ट बक्समा कमेन्ट छाड्न नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीबारे देउबा र प्रचण्डको एकै दिन विपरीत टिप्पणीले सत्तारूढ गठबन्धनमा खैला बैला। रवि लामिछाने बाहेक तीनजनाले मात्रै सङ्गठित अपराधको मुद्दा दर्ता। रवि लामिछानेकी श्रीमतीको नाममा रविले चारवटा चेक काटेको खुलासा, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। पाथिभारामा नो केबल कारको आन्दोलन स्थगित, यस्तो छ सरकारसँगको 6 बुँदे सहमति। झापामा गोली चल्दा एकजना घाइते। रविले गोर्खा मिडियाबाट पत्नीको नाममा काटेका थिए 4 चेक, ससुराको कम्पनीमा पनि 89 लाखको चेक काटेको खुलासा, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रधानमन्त्री ओलीबारे देउबा र प्रचण्डको शीर्ष नेताले फरक फरक अर्थ लाग्ने अभिव्यक्ति दिएपछि केपी शर्मा ओली सशङ्कित रविलाई थुनामै राख्नुपर्ने काठमाडौँ सरकारी वकिलको जिकिर, उच्च अदालत काठमाडौँलाई गुहार्न पुगे। पोखरामा देखिएनन् शेखर कोइराला, भन्छन् निम्ति आएन टाढा बनाउन खोजियो। उपेन्द्र यादवको साथ नपाए राष्ट्रिय सभाबाट अस्वीकृत हुन सक्छ सरकारले ल्याएका अध्यादेश। सीओलाई प्रहरी परिचालनको जिम्मा दिने प्रस्तावमा पूर्व आइजिपीहरूको सरसल्लाह, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी रवि लामिछानेको बहस होला त आजबाट सुरु। नेपाली बजारमा सुनको भाउ वात्ती बढ्यो, एसई परीक्षाबारे पनि निकै ठुलो खबर आजको समाचारमा जानकारी। काङ्ग्रेस निर्वाचित जनप्रतिनिधिहरूले प्रत्येक 2 महिनामा विवरण पार्टीलाई बुझाउनु पर्ने नेपाली काङ्ग्रेसको निष्कर्ष, यसबारेमा पनि जानकारी। विनोद चौधरीलाई ओली र देउबाको आशीर्वाद, बाँसबारी जग्गा काण्डमा चौधरी ग्रुपलाई दान जस्तै खै त कारबाही, यसबारेमा पनि विशेष जानकारी। हेलिकप्टरमा मन्त्री आए, जनताले धुलो खाए, तर विकास केही हुन सकेन जुम्लाका जनता र अन्य विविध समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ताप्लेजुङको पाथिभारा कुमकुमलुङ क्षेत्रमा केबल कार निर्माणलाई लिएर उत्पन्न विवादमा सरकारी वार्ता टोली र स्थानीय सङ्घर्ष समितिबीच 6 बुँदे सहमति भएको छ। यो सहमति सँगै गत माघ 15 देखि कोशी प्रदेशका जिल्लामा जारी यातायात बन्द स्थगन गरिएको छ। अहिलेलाई केबल कार स्टेशन माथिको निर्माण कार्य स्थगन गरी स्टेशनका सन्दर्भमा आगामी वार्तामा विस्तृत छलफल गर्न सरकारी पक्ष तयार भएको छ। मंगलबार लगभग दिनभरि भएको वार्तापछि यस्तो सहमति भएको हो। यसअघि सोमबार पनि दुई पक्षबीच 7 घण्टा भन्दा बढी वार्ता भएको थियो। दुई पक्षबीच भएको सहमति अनुसार सरकारले आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। त्यस्तै 2081 माघ 12 गते भएको घटनामा छानबिन गरी कानुनी कारवाही गर्ने, आन्दोलनको क्रममा थुनामा रहेकाहरूको बिना शर्त तत्काल रिहाई प्रक्रिया सुरु गर्ने सहमति भएको छ। केबल कार निर्माणमा रहेका असहमतिबारे विस्तृत छलफल गर्न अर्को वार्ता माघ 27 गते बिहान 11 बजे बस्न पनि दुवै पक्ष सहमत भएका छन्। सरकारले मुकुमलुङ क्षेत्रमा केबल कार निर्माणको क्रममा उत्पन्न विवाद समाधानका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयोग नै मान्नुपर्छ, एकै दिन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चरित्रबारे दुई ठूला पार्टीका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताले फरक फरक अर्थ लाग्ने टिप्पणी गरेका छन्। मंगलबार छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुन गण्डकी प्रदेशका जिल्लामा पुगेका काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री समेत रहेका अर्का नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली चरित्रबारे फरक फरक अर्थ लाग्ने टिप्पणी गरेका हुन्। देउबा मंगलबार कास्कीको पोखरामा काङ्ग्रेस सभापतिहरूको भेला तथा अभिमुखीकरणीय कार्यक्रमलाई सम्बोधन गर्दै थिए भने प्रचण्ड पार्टीले म्याग्दीको बेरीमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै थिए। काङ्ग्रेस संसदको पहिलो दल हो भने माओवादी तेस्रो दल हो। त्यसैगरी काङ्ग्रेस नेकपा एमालेको सत्ता सहकार्यमा छ भने माओवादी प्रमुख प्रतिपक्ष। त्यसैले हुन सक्छ काङ्ग्रेस सभापति देउबाले ओलीप्रति अविश्वास गर्नुपर्ने कारण नभएकाले सत्ता सहकार्य सहमति अनुसार नै अगाडि जाने बताए। तर ओलीबारे देउबाको अभिव्यक्ति आएको केही घण्टामै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने ओली फटाहा र जालझेली भएको टिप्पणी गरेका छन्। वास्तवमा भन्ने हो भने केपी शर्मा ओली र म सँगै जेलमा बसेका साथी हौँ, देउवाले भने। धेरै दुःख कष्ट थियो, छुट्ने सम्भावना हुँदैन थियो। सभापति देउवाले भने, झापा काण्डको कारण देखाएर जेलभित्रको पनि जेलमा राखियो। हामी मुख्य प्रतिस्पर्धी हौँ, तर केपी शर्मा ओलीबाट अविश्वास गर्नुपर्ने कुनै कारण छैन। पोखरामा 77वटै जिल्लाका सभापति र प्रशिक्षण विभागका प्रमुखहरू लक्षित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले एमाले अध्यक्ष ओलीको प्रशंसा गरेका छन्। काङ्ग्रेस जन्ममा एमाले अध्यक्ष ओलीले सहजै सत्ता हस्तान्तरण गर्दैनन् कि भन्ने आशंका भइरहेका बेला देउवाले कार्यकर्ताहरूलाई विश्वास दिलाउन खोजेका थिए भन्ने प्रश्न देखिन्छ। त्यसमाथि एमाले र काङ्ग्रेसबीच भएको गत असार 17 गतेको सहमतिमा 2084 सालसम्म गठबन्धन टिकाउने र ओली देउवा आलोपालो सरकारको नेतृत्व गर्ने सहमति छ। यो सहमति कार्यान्वयन हुनेमा कतिपय काङ्ग्रेस नेताहरू कार्यकर्ताहरू विश्वस्त बन्न सकेका छैनन्। यही संशयलाई साम्य पार्न वा चिर्न देउवाले ओलीको यसरी प्रशंसा गरेर राजनीतिक धर्म निर्वाह गरिरहेका छन्। सहमति अनुसार 2082 साल साउनबाट देउवाले सरकारको नेतृत्व पाउनुपर्ने हुन्छ। यसमा ओलीले पनि पटक पटक सहमति अनुसार समयमै आफूले देउवालाई सत्ता हस्तान्तरण गर्ने बताउँदै आइराखेका छन्। पोखरामा 77वटै जिल्लाका सभापति र केन्द्रीय नेताहरू सहभागी कार्यक्रममा देउवाले ओलीसँग अविश्वास गर्नुपर्ने कारण नरहेको मात्र बताएनन्। उनले पहिलेदेखि नै दुईवटा पार्टीहरू प्रजातन्त्र र लोकतन्त्रका लागि लडेका हुनाले विश्वासका साथ चल्नुपर्ने समेत स्पष्ट पारे। साथै काङ्ग्रेस नेकपा एमालेको गठबन्धन स्थायित्वका लागि भएको दावी समेत ओलीले गरेका छन्। प्रचण्ड भन्छन् ओली फटा। सभापति देउवाले नेपाली राजनीतिमा ओलीलाई इमान्दारको संज्ञा दिँदै गर्दा प्रशंसा गर्दै गर्दा गरेको 1.5 घण्टामै म्याग्दीको बेनीमा भएको कार्यक्रममा प्रचण्डले भने ओली जालझेली फटा भएको बताएका छन्। नेकपा एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँले यति धेरै ढाँडछल जालझेल गर्नुभयो, मलाई त गर्न साथ गर्नुभयो, गर्नसम्म गर्नुभयो, स्वर्ग र नर्कका कुरा त तपाईहरू सबैलाई थाहा नै छ। प्रचण्डले भने उहाँ हस्ताक्षर गरेर आएर पनि गरेकै छैन भन्नुहुन्छ। पत्रिकामा फोटो छापिसक्यो तर त्यो कहिलेको फोटो छाप्यो भन्न सक्ने भनेपछि यस्तो जालीझली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले के सुख पाउँछ? अध्यक्ष प्रचण्डले गत असारमा भएको काङ्ग्रेस नेकपा एमाले सहमतिको प्रसङ्ग कोट्याउँदै ओलीको राजनीतिक चरित्रमाथि यस्तो टिप्पणी गरेका हुन्। प्रचण्ड त्यतिमा मात्रै रोकिएनन्। उनले काङ्ग्रेस एमाले मिलेर सरकार बने जस्तो लाग्ने भए पनि वर्तमान सरकार दलाल बिचौलिया र कमिसनखोरहरूले बनाइदिएको बताएका छन्। प्रचण्डले यो सरकार र गठबन्धन बनाउन विनोद चौधरी र रामेश्वर थापाको घरमा राति बैठक बसेको दावी समेत गरे। कुनै बेला 2077 सालमा प्रचण्ड र देउवा ओली कदम विरुद्धको मोर्चामा एकै ठाउँमा उभिएका थिए। जति बेला ओलीले संसद विघटन गरेका थिए त्यति बेला नेपाली काङ्ग्रेस माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले ओलीको उक्त असंवैधानिक कदमको विरोध गरेका थिए र प्रचण्डले देउवालाई प्रधानमन्त्री नै बनाइदिएका थिए। तर 2079मा भएको निर्वाचनपछि पुनः एमाले माओवादी मिलेर गठबन्धन सरकार बनाएका थिए। प्रचण्डलाई प्रधानमन्त्री बनाउन त्यति बेला ओलीले नै भूमिका खेलेका हुन्। तर ओली प्रचण्डको सहकार्य लामो समय टिकेन। प्रचण्डले सत्ता समीकरण फेर्दै अहिले एमाले त कहिले एमाले त कहिले काङ्ग्रेसको साथ लिए सरकार अस्थिर बनेको भन्दै फेरि 2081 असारमा काङ्ग्रेस एमाले मिल्न पुगेर ओली प्रधानमन्त्री बने। तर यसरी काङ्ग्रेस एमाले गठबन्धन गरेर ओलीको नेतृत्वमा बनेको सरकारलाई अध्यक्ष प्रचण्डले बारम्बार असंवैधानिक र अप्राकृतिकको ट्याग भिराउने गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहारा चितवन सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले चितवन जिल्ला अदालतमा मंगलबार पूरक अभियोजन दर्ता गरेको छ। रासपाका सभापति रवि लामिछाने सहित थप 18 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको छ। यसअघि पहिलो पटक 14 जना विरुद्ध मुद्दा दायर भएको थियो। सहारा चितवन सहकारी ठगीमा अहिलेसम्म 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधीश वक्ता शान्ति प्रसाद लोइटेले जानकारी दिए। पहिला 14 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले 18 थप नयाँ प्रतिवादी सहित 32 जना विरुद्ध मुद्दा दायर भएको बताएका छन्। चितवनमा रविसहित रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामे, कविता तामाङ, अशरफ अली सिद्दिकी विरुद्ध ठगीमा मात्रै मुद्दा दर्ता भएको छ। यसबाहेक जीवी जितेन्द्र बाबु जीवी राई, पूर्व डीआईजी छविलाल जोशी सहित 12 जना विरुद्ध सरकारी सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध मुद्दा दर्ता गर्न प्रहरीले विभिन्न आधारहरूलाई प्रमाणको रूपमा पेश गरेको छ। रविलाई प्रतिवादी बनाउने अभियोग पत्रमा उल्लेख गरिएको छ, सहारा चितवन सहकारीबाट रकमान्तर भई गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा भएको रकम ठगी गर्ने कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहेको पुष्टि हुन्छ। रवि 25 चैत्र 2077मा गोर्खा शेयर सदस्यका रूपमा प्रवेश गरेका थिए। पछि उनी 2 असार 2079मा गोर्खा मिडियाबाट बाहिरिएका थिए, तर औपचारिक रूपमा 25 चैत्र 2077मा गोर्खा मिडियामा प्रवेश गर्नु पूर्व नै 2 कार्तिक 2077 को सञ्चालक समितिको निर्णयमा समेत रविको दस्तखत भेटिएको खुलेको छ। उनीको दस्तखत समेतले ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता सञ्चालन भएको देखिएकाले उनी कानुनी र प्रशासनिक दायित्वबाट पन्छिन नमिल्ने अभियोग पत्रमा उल्लेख गरिएको छ। औपचारिक रूपमा शेयर सदस्य हुनु पूर्व नै गोर्खा मिडियामा उनको भूमिका देखिएकाले सुरु मितिबाटै रविमाथि कानुनी दायित्व हुने अभियोग पत्रमा उल्लेख गरिएको छ। 814वटा चेक मार्फत रविको एकल हस्ताक्षरबाट मात्रै 48 करोड खर्च भएको स्पष्ट देखिएको छ। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्कको सिद्धार्थ ब्याङ्कको खातामा 1 करोड रुपियाँ, ग्लोबल आइएमई ब्याङ्कको खातामा 2 करोड 50 लाख रुपियाँ गरी 3 करोड 50 लाख रुपियाँ जम्मा भएको अनुसन्धानमा खुलेको छ। सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा आएको 3.5 करोडका साथै अन्य सहकारी तथा विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएको रकम मध्ये 48 करोड रुपियाँ भन्दा बढी रविको एकल हस्ताक्षरबाट खर्च भएको अनुसन्धानबाट खुलेको हो। 48 करोड 58 लाख 22,246 रुपियाँ रविको एकल हस्ताक्षरबाट खर्च भएको अभियोग पत्रमा दायर गरिएको छ। यो रकम खर्च गर्न रविले 814वटा चेक काटेको पाइएको छ। यो बाहेक रविले जीवीसँगको संयुक्त हस्ताक्षरबाट 60,19,000 रुपियाँ चेक मार्फत खर्च गरेको पाइएको छ। रवि र जीवीको संयुक्त हस्ताक्षरबाट 60,19,000 चेक मार्फत भुक्तानी भएको ब्याङ्क खाताको स्टेटमेन्ट विश्लेषणबाट देखिन्छ, अभियोग पत्रमा उल्लेख गरिएको छ। यता रविले पहिले आफू सहकारीको रकम ल्याउने काममा संलग्न नरहे पनि सञ्चालक रहँदा खर्च भएको रकमको जिम्मेवार लिन तयार रहेको सार्वजनिक रूपमै बताएका थिए। अहिले चितवनको सहकारी प्रकरणमा बयान दिने क्रममा उनले अन्यन्त्र झैँ रकम ल्याउने क्रममा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। रविले टेलिभिजनमा रकम ल्याउने कार्यमा सञ्चालकका रूपमा जीबी राई नै जिम्मेवार रहेको बताउँदै आएका छन्। उनले भनेका छन्, कम्पनीका चेकहरूमा हस्ताक्षर गर्ने व्यक्तिहरूमध्ये म एक भए पनि कम्पनीको लगानीकर्ता म थिएन। मेरो जिम्मेवारी भनेको ग्यालेक्सी 4K टेलिभिजनमा प्रसारण हुने सामग्रीमा मात्रै केन्द्रित थियो। लामिछानेलाई सहकारी रकम अनियमिततामा जिम्मेवार बनाउनु पर्ने भन्दै एमाले सांसद सूर्य थापा नेतृत्वमा गठित संसदीय विशेष समितिले प्रतिवेदन बुझाएको थियो। थापा नेतृत्वको समितिको प्रतिवेदनमा विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गएको देखिएको भनिएको थियो। उक्त 65 करोड मध्ये 48 करोड रकम अहिले रविको एकल हस्ताक्षरबाट खर्च भएको दावी गरिएको छ। रविले आफ्नो तलबभन्दा बढी रकम पनि गोर्खा मिडियाबाट लगेको खुलेको छ। उनले 15 जनवरीमा 2021मा 2 लाख, 17 जुन 2021मा 2,90,104, 15 जुलाईमा 15 जुलाई 2021मा 2,96,666, 10 मे 2022मा 1 लाख र 26 जुन 2022मा 9,85,749 गरी 27,72,520 रुपियाँ तलब बाहेक नै बुझेको खुलासा भएको छ। सहकारीका बचतकर्ताको रकम विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएको र त्यसरी आएको रकम पनि तलब बेगर रविले लगेर अपचलन गरेको दावी गरिएको छ। तलबभन्दा बढी लगेको 27 लाख रुपियाँ मध्ये केही रकम भने रविले फिर्ता गरेका थिए। रवि र उनकी श्रीमती निकिता पौडेलको नामबाट केही रकम फेरि गोर्खा मिडियाकै खातामा समेत फिर्ता भएको अनुसन्धानमा खुलेको छ। यसरी फिर्ता भएको रकम 13 लाख रुपियाँ रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको पार्टीमा पछिल्लो समय जनताको आकर्षण बढेको बताएका छन्। बागलुङमा हिजो आयोजित स्नेह मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले 18 महिना सरकारको नेतृत्व गर्दा गरेको कामले जनतामा भरोसा छरेको बताए। विगतका कमी कमजोरीहरूलाई समीक्षा सहित सचेर माओवादी केन्द्र अगाडि बढेको हुँदा ओडा तहबाटै संगठन राम्रो हुँदै गएको अध्यक्ष दाहालको भनाइ छ। पछिल्लो समय 7वटै प्रदेशबाट माओवादी केन्द्रमा आउने नेता तथा कार्यकर्ताको संख्या ठूलो रहेको भन्दै उनले अब पहिलो पार्टी बन्न धेरै समय नलाग्ने दावी गरे। पछिल्लो समय माओवादीका लागि ठूलो अवसर आएको भन्दै अध्यक्ष दाहालले सरकारलाई सही बाटोमा ल्याउन विपक्षी दलहरू एक ठाउँमा उभिनुपर्नेमा जोड दिएका छन्। जनस्तरबाटै माओवादी सरकारले गरेका कामको प्रशंसा हुन थालेकाले कार्यकर्ताले राम्रो कामको प्रचार गर्नुपर्नेमा उनले जोड दिएका छन्। माओवादी नै परिवर्तनको वाहक भएको स्पष्ट पार्दै अध्यक्ष दाहालले माओवादी सरकारले गरेका सुशासन, सामाजिक न्याय, आर्थिक समृद्ध र भ्रष्टाचार विरोधीका पक्षमा जनताको चासो रहेको हुँदा संगठन निर्माणमा धेरै मेहनत गरे पार्टीलाई पहिलो बनाउन समस्या नहुने उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल एयरलाइन्सको RA 434 नम्बरको बाइबडी जहाज जापानमा प्राविधिक समस्यामा परेको छ। नेपाली समय अनुसार बिहान 6:10 बजे उडान भर्न तयार रहेको उक्त विमानको टायर पड्किएपछि उडान अवरुद्ध भएको हो। बाइबडी विमानको पाङ्ग्रा पञ्चर हुँदा नेपाल आउन लागेका 261 यात्रु जापानको नारिता एयरपोर्टमा अल्पत्र परेका छन्। सोमबार नारिता विमानस्थलबाट काठमाडौँ फर्कने लाग्दा अन्नपूर्ण वायुबडी अल्फा लिमा याङ्क्री को पाङ्ग्रा पञ्चर भएको हो। एप्रोनबाट धावन मार्गमा जाँदै गर्दा बायाँतर्फको ल्यान्डिङ गियरको पाङ्ग्रा पञ्चर भएको थियो। उक्त विमान आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 192 यात्रु लिएर जापान उडेको थियो। नेपाल वायु सेवा निगमका प्रवक्ता प्राविधिक मनोज कुमार ठाकुरका अनुसार टायर पञ्चर भएपछि तत्काल मर्मत सम्बन्धी आवश्यक निर्णय गर्न छलफल भइरहेको छ। हाल हामी विकल्पहरूबारे विचार गर्दैछौँ। नेपालबाट प्राविधिक टोली पठाउने कि जापानमै मर्मत कार्य अगाडि बढाउने छलफल हुँदैछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध हितेन्द्रदेव शाक्यले दायर गरेको रिटमा सुनाइ हुन सकेन। सर्वोच्च अदालतका न्यायाधीश दय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासमा पेशी रहेको मुद्दा 12 नम्बरमा भए पनि सुनाइ भएन। दुवै न्यायाधीशको एकल इजलासमा पनि भएका कारण आज हेर्न नभ्याउनेमा स्थगित भएको छ। अब शाक्यको पदावधि 5 दिन मात्र बाँकी छ। सर्वोच्चले पुनः 5 दिनमा पेशी राखेर सुनाइ गरी फैसला गर्ने सम्भावना नभएका कारण शाक्यको प्राधिकरण फर्कने च्याप्टर क्लोज भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति र आफूलाई हटाउने निर्णय विरुद्धको मुद्दामा सुनाइको आशा बोकेर शाक्य सुरुमा 2078 भदौ 1 गते सर्वोच्च अदालत पुगेका थिए। 4 वर्षदेखि शाक्य सर्वोच्चमा मुद्दा लडिरहेका थिए, तर उनी अवकाशमा जाँदासम्म सर्वोच्चबाट फैसला आएन। मुद्दामा लिखित जवाब पेश गर्नेदेखि सबै अङ्ग पुगेको छ, तर यो विवादमा फैसला गर्न अदालत नै डराएको शाक्यको बुझाइ छ। कुलमान घिसिङ हटाउन सरकार लागेकाले पनि यो मुद्दामा सर्वोच्च अदालत अप्ठ्यारोमा परेको बताइएको छ। उक्त रिटमा विपक्षी बनाइएका सबैको लिखित जवाब समेत अदालत पुगेकाले फैसलाकै बहस सुरु हुनुपर्ने थियो। अवकाशको उमेर रहेसम्म ममाथि अन्याय भयो भनी अदालत धाएको थिएँ। उनले भने अब अवकाशपछि रिट खारेज हुने होला, अब केही काम छैन। तत्कालीन समय अदालतले अन्तरिम आदेश जारी नगर्ने निर्णय गर्दै 15 दिनभित्र सबैको लिखित जवाब मगाएर फैसला गर्ने भनेको थियो। सर्वोच्च अदालतले अन्तरिम आदेशको सट्टा यस्तो आदेश गर्दै फैसलाबाटै छिट्टै निर्णय हुने भनेकाले शाक्यले छिटै न्याय निरूपण हुने आशा गरेका थिए। तर उक्त दिनपछि हरेक पटक हेर्न नभ्याइने भएपछि आशाभन्दा बढी निराशा थपिदिएको उनको टिप्पणी छ। उनले आफूलाई अदालतले अन्याय गरेको समेत दावी गरेका छन्। सर्वोच्चले यो विवाद छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने भन्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न र त्यसको 3 दिनभित्र फैसलाका लागि पेशी तोक्नु भनी आदेश गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राणाको एकल इजलासले यस्तो आदेश गरेको थियो। तर 4 वर्षदेखि यो रिट एकपछि अर्को इजलासमा पेशी चढ्ने अनि सुनाइ नहुने प्रक्रिया चलिराखेको छ। सरकारले 2078 साउन 24मा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका शाक्यलाई हटाउँदै कुलमान घिसिङलाई नियुक्ति सिफारिस गरेको हो। प्राधिकरणको कार्यकारी निर्देशकमा आफूलाई हटाएर कुलमानलाई नियुक्त गर्ने निर्णयलाई चुनौती दिँदै शाक्यले न्यायिक उपचारको बाटो रोजेका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले हितमान शाक्यलाई 2077 माघ 27मा 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। तर ओली सरकार ढलेर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बने लगतै शाक्यलाई उछिट्टाएर कुलमान घिसिङलाई नियुक्ति दिएको हो। शाक्यलाई ऊर्जा आयोगको सचिवालयमा विशेष पद सिर्जना गरेर सरुवा गरिएको थियो। 4 वर्षका लागि दिएको नियुक्त समय नपुग्दै हटाएपछि उनी सर्वोच्च पुगेका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान गठबन्धन सरकारप्रति अविश्वास गर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। पोखरामा स्वतन्त्र जिल्लाका पार्टी सभापतिहरूको भेलालाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। उनले देशको राजनीतिक स्थायित्वका लागि प्रतिस्पर्धी पार्टीसँग मिलेको बताएका छन्। सभापति देउवाले हालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग अविश्वास गर्नुपर्ने कुनै कारण नरहेको पनि बताएका छन्। सभापति देउवाले भने, वास्तवमा भन्ने हो भने ओली र म सँगै जेलमा बसेका साथी हौँ, दुःख कष्ट सँगै गरेका थियौँ।
छुट्ने सम्भावना हुँदैन थियो। झापा काण्डको कारण देखाएर जेलभित्रको पनि जेलमा राखियो। हामी मुख्य प्रतिस्पर्धी हौँ, तर केपी ओलीबाट अविश्वास गर्नुपर्ने कुनै कारण छैन। अहिलेको संविधान अनुसार एउटा पार्टीको बहुमत आउन नसक्ने भए पनि कुनै न कुनै दलसँग मिल्नुपर्ने बताए। पहिलेदेखि नै दुईवटा पार्टीहरू प्रजातन्त्र र लोकतन्त्रका लागि लडेको हुनाले विश्वासका साथ चल्नुपर्ने उनको भनाइ छ। सरकारमा काङ्ग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि भएको देउबाको दावी छ। उनले नेपाली काङ्ग्रेसका बीच एकता हुन सके आगामी निर्वाचनमा बहुमत नजिक पुग्ने बताएका छन्। उनले भने मुख्य प्रतिस्पर्धी पार्टीसँग मिलेको हुनाले केही असहमति आउन सक्छन्, केही समस्या आउन सक्छन्, त्यो समस्या समाधान गर्नुपर्ने आवश्यक छ। स्थिरता भयो भने नेपालको विकास अझै हुन सक्छ। अहिले हुनुपर्ने जति विकास हुन सकेको छैन। उपसभापति पूर्णबहादुर खड्का नेतृत्वमा रहेको पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले 77 जिल्ला सभापतिहरू र प्रशिक्षण शाखा प्रमुखहरूलाई प्रशिक्षण दिने व्यवस्था गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने धातुसहित एक महिला पक्राउ परेकी छन्। थाई एयरको उडान मार्फत थाइल्यान्डको ब्याङ्ककबाट आएकी काठमाडौँ महानगरपालिका 15 स्वयम्भूकी 58 वर्षीय मैया तामाङ गुरुङलाई प्रहरीले सोमबार दिउँसो पक्राउ गरेको हो। लुकाई छेपाई भन्सार छली गरी लैजान लागेको उक्त धातुसहित मैयालाई अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेट नजिकैबाट पक्राउ गरिएको हो। उनको साथबाट प्रहरी धातुका रिङ 16, सुन जस्तो देखिने धातुका टुक्रा 5, सिक्री 1, औँठी 1 र बाला 1 थान बरामद गरिएको छ। करिब 98 ग्राम तौलको सुन जस्तो देखिने धातु बरामद गरिएको हो। आवश्यक अनुसन्धान र कारबाहीका लागि उनलाई प्रहरी वृत्त गौशाला पठाइएको छ।